Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, डिजिटल बैंकिङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकार बजेट ल्याउने तयारीमा छ र बजेट ल्याउने तयारीमा रहिरहँदाखेरि अहिले ल्याउँदै गरेको बजेट, त्यसमा डिजिटल बैंकिङ, डिजिटल ब्याङ्क र डिजिटल इकोनोमी यससँग जोडिएर यसमा दिनुपर्ने प्राथमिकता, यसका चुनौती सरकारले यसलाई कसरी लिइराखेको छ, के के गर्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अर्थशास्त्री नवीन खनाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब सरकार अहिले बजेट ल्याउने त्यो अन्तिम तयारी लगभग लगभग पुरा गरेर त्यो घोषणाको तयारीमा रहेको छ। योभन्दा अगाडिका बजेटहरूलाई हेऱ्यो भने पनि सरकारले कतै न कतै त्यो डिजिटल ब्याङ्कको कुरा, त्यसको लागि चाहिने आवश्यक त्यो कानुनको परिमार्जनको चरणमा राष्ट्र ब्याङ्कदेखि राष्ट्रिय योजना आयोगदेखि त्यो छलफलमा रहेको त्यो पनि देखिएको छ। अहिले चाहिँ के के छ, कसरी हेर्नु भएको छ? यहाँ आफै अर्थशास्त्री कसरी हेर्नु भएको छ अहिले?
सरकारले अहिले जुन नयाँ बजेट ल्याएको छ त्यसमा चाहिँ अब भुक्तान प्रणालीलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ डिजिटल ब्याङ्किङको असाध्यै ठुलो महत्त्व छ। खास गरी न्यूज 24 ले अहिले यो सेसनै चलाएर जनतालाई अवेरनेस गर्ने कार्यक्रम गरिरहेको छ, त्यो पनि असाध्यै सान्दर्भिक छ यति बेला। र डिजिटल को कुरा गर्दाखेरि यो अलिकति अमेरिका, भारत लगायतका देशहरूले चाहिँ आफ्ना केही राज्यहरूमा चाहिँ यो डिजिटलको उसलाई चाहिँ डिजिटलाइज ब्याङ्किङलाई कसरी अगाडि बढाउने भनेर उनीहरूले काम गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा अब नेपालमा पनि सुशासनको लागि चाहिँ डिजिटल ब्याङ्किङ असाध्यै महत्त्वपूर्ण हुन्छ। जस्तो चाहिँ कुनै एउटा मानिलिउँ, कुनै चाहिँ ठेक्का प्रणालीमा चाहिँ कतिजना कर्मचारीहरू त्यहाँ काम गरे, लेबरहरू, अनि बाँकी रहेको पैसा चाहिँ ठेकेदारसँग कति रह्यो, अनि त्यो चाहिँ के हुने भयो भन्दाखेरि त्यो देखिन्छ अनि करको दायरामा ल्याउन सकिन्छ। त्यस्तै व्यापारिक क्षेत्रमा पनि त्यसको लागि असाध्यै काम गर्छ र सुशासनको लागि चाहिँ डिजिटल ब्याङ्किङले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। र सरकारले चाहिँ खास गरी नागरिकलाई चाहिँ डिजिटल ब्याङ्किङमा जानको लागि लादेको जस्तो र आफू चाहिँ डिजिटल प्रविधिबाट अलिकति कम भए जस्तो चाहिँ देखिन्छ। किन भन्दाखेरि
जस्तो यो निष्कर्षमा कसरी पुग्नुभयो तपाईँ?
यसमा जाँदाखेरि हामीले चाहिँ जस्तो मालपोतहरूमा होइन, अब विभिन्न ठाउँमा हेऱ्यौँ भने चाहिँ अझै पनि चाहिँ सरकार चाहिँ डिजिटलाइजमा चाहिँ गइसकेको अवस्था छैन। त्यस कारणले सरकारले चाहिँ नागरिकलाई पनि अभ्यस्त गराउँदै लाने र आफू पनि डिजिटलाइजमा चाहिँ जाँदै गर्नु आवश्यकता छ। यसले गर्दाखेरि नागरिकले चाहिँ सरकारप्रति चाहिँ शङ्काको वातावरण हुँदैन। त्यस कारणले गर्दा सुशासनको लागि त डिजिटल ब्याङ्किङ असाध्यै आवश्यकता छ। मैले डिजिटल ब्याङ्किङको बारेमा हेर्दाखेरि चाहिँ अहिले जति पनि कार्यक्रममा ब्याङ्किङ सेक्टरको व्यक्तिहरू आउनुहुन्छ, अनि त्यसपछि सरकारी क्षेत्रको चाहिँ व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले भनिरहनु भएको छ कि हामीलाई इन्टरनेट छैन, नयाँ ब्याङ्क के अरे मोबाइलहरू ठुल्ठुलो किन्नुपर्छ, अनि त्यस पछाडि चाहिँ इन्टरनेट चाहियो, यो सम्भव धेरै गाह्रो छ, यसलाई कसरी चाहिँ कृषि क्षेत्रमा कसरी जोड्ने, आम्दानी नभएको वर्गलाई कसरी जोड्ने भन्ने मात्रै कुरा छ। तर यसले चाहिँ राजस्वको दरमा चाहिँ कसरी वृद्धि गर्छ, यसले चाहिँ ल्याउने उथल पुथल चाहिँ एकदमै ठुलो छ। जस्तो चाहिँ अहिले गभर्मेन्टको बजेटको कुरा गरिरहँदा चाहिँ सरकारको कुरा गरिरहँदाखेरि चाहिँ डिजिटलाइजमा असाध्यै प्राथमिकतामा दिनुपर्ने ठाउँमा सरकारले चाहिँ डिजिटलको केवल चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ 58% चाहिँ राष्ट्र ब्याङ्कले निकाले अनुसार वित्तीय साक्षरता छ, वित्तीय साक्षरताको कमजोरीको कुरालाई
जस्तो यहाँले कुरा राख्नुभयो नि एउटा सुशासनको कोणबाट र अर्को त्यसको साथसाथमा चाहिँ त्यो पब्लिक सर्भिस डेलिभरीको कुरा होइन, सार्वजनिक सेवा प्रवाहको कुरामा पनि यसले चाहिँ निकै ठुलो त्यो महत्त्वपूर्ण भूमिका यदि हामी त्यो सरकार गयो भने आजको दिनमा सरकारको कोणबाट त्यो राजस्व सङ्कलनको कुरा पनि होस् र त्यसको साथसाथमा चाहिँ नागरिकहरू पुग्दै गर्दाखेरि कतिको त्यो डिजिटाइज भएको पाउनु भएको छ?
होइन, यो अहिले हामी भर्खरै चाहिँ यो सुरुवातको चरणमा छौँ। जस्तो चाहिँ नेपाल भनेको चाहिँ अहिले विश्वसँग ग्लोबल्ली टच भएको कन्ट्री हो। त्यस कारणले गर्दा अब चाहिँ नेपालीहरू धेरै मात्रामा अवेरनेस छन्। अब छोराछोरीहरू धेरैको चाहिँ विदेशमा छन्, त्यस कारणले गर्दा विदेश जाने आउने भइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नागरिकहरू के चाहिँ अवेरनेस अगाडि बढिरहेको छ। तर पनि अब हामीले त्यो अनुसार चाहिँ सरकारले गरिदिनु पर्ने चाहिँ अलिकति रेस्पोन्सिबिलिटीहरू चाहिँ कम भएको छ।
केले रोकिराखेको छ त सरकारलाई चाहिँ?
यसको लागि चाहिँ यस इच्छा शक्ति विज्ञता भन्दा पनि यसमा नेतृत्वको क्षमताको कुरा आउँछ।
यहाँले हेर्दाखेरि त्यो इच्छा शक्तिको कमी हो अथवा विज्ञताको कमी हो?
जति पनि हामीले चाहिँ हेर्दाखेरि आर्थिक क्षेत्रमा उथलपुथल ल्याउने धेरै कुराहरू हामीले सुन्छौँ, तर चाहिँ त्यो चाहिँ व्यवहार त लागू किन गर्न सकेका छैन भने हाम्रो चाहिँ वित्तीय घाटा के अरे व्यवस्थापनमा यति पैसा जान्छ, राजस्व सङ्कलन हुँदैन, त्यो पैसा चाहिँ हामीले लगेर चाहिँ के अरे कर्मचारीको तलब खुवाउन भ्याउँदैन अनि ऋण अलिकति लिने भन्ने छ होइन। तर के अरे हामीले चाहिँ गर्नुपर्ने धेरै कामहरू छ। सरकारको चाहिँ सार्वजनिक ऋण व्यवस्थापन ऐनै छ, त्यो ऐनमै चाहिँ जिडिपीको 33% चाहिँ सार्वजनिक ऋण लिन पाइन्छ भनेर भनेको छ। हामीले यति चाहिँ ठुला गौरवका आयोजनाहरू पुरा गर्ने हो भने हामीले चाहिँ अहिले ठुला राष्ट्रहरूले पनि ऋण लिएर चाहिँ काम गरेको अवस्था छ, तर हामीले त्यो ऋण लिएको ऋण चाहिँ अनप्रोडक्टिभ सेक्टरमै खर्च हुन्छ भन्ने कुरा कहीँ पनि छैन। यहाँ अझै बकम फुसे कुरा चाहिँ नेपालका राजनीतिक दलका मान्छेहरूले एउटाले अर्कोलाई विरोध गर्नको लागि हाम्रा मित्र राष्ट्रहरू मित्रवत रूपमा चाहिँ हामीलाई व्यवहार गरिरहेका भारत, चीन, अमेरिका जस्ता राष्ट्रहरूलाई विरोध गर्ने अनि त्यस पछाडि गएर चाहिँ यो चाहिँ के अरे ऋण चाहिँ एउटा नेपालीको टाउकोमा यति ऋण भयो भनेर भन्छ। ऋण भएर नै देशहरू चाहिँ अगाडि बढेका छन्। गौरवको आयोजनाहरू त हामीले कहिले पुरा गर्न सक्छौँ त? त्यस कारणले त्यो दफाले जिडिपीको 33% ऋण लिन पाइन्छ भनेर चाहिँ भनेको अवस्था छ। 2069 साल असोज 23मा चाहिँ भएको हो त्यो चाहिँ सार्वजनिक ऋण व्यवस्थापन ऐन, त्यही अन्तर्गत पनि लिन सकिन्छ। तर इच्छा शक्ति भन्दा पनि त्यसको लागि एउटा कमिटमेन्ट चाहिन्छ। राजनीतिकमा चाहिँ आफूले बोलेका कुराहरूको चाहिँ रेस्पोन्सिबिलिटीको चाहिँ अलिकति चाहिँ कसरी गर्ने, यसलाई अथेन्टिक कसरी गर्ने भन्ने कुरा नभएको कारणले हो। र यसलाई हामीले चाहिँ एकदमै छलाङ मार्न सकिन्छ। हाम्रो अहिले चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट पनि एकदमै अगाडि बढिरहेको नेपालमा देखिन्छ। पछिल्लो चाहिँ अवस्थामा हेर्ने भने वैदेशिक सञ्चित पनि बढेको छ, फरेन करेन्सी पनि। यद्यपि चाहिँ धेरै मान्छेहरू विदेशमा छन्, त्यहाँ ग्लोबल भिलेज भनेर यहाँ नातापाता छरछिमेकी अब आफ्ना चाहिँ आफन्तहरूलाई लिएर गएका छन्, तर पनि यहीँ बस्ने यहीँ आउनेहरू पनि छन् र चाहिँ सरकारले चाहिँ उनीहरूलाई आकर्षित गर्नुपर्छ। विदेश गएकाहरूलाई, त्यहाँका पीडादायी रूपमा बाँचेकाहरूलाई पनि, सिप सिकेकाहरूलाई पनि सबैलाई आकर्षित गर्न सकेको खण्डमा चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ।
ठिक छ। अब कार्यक्रमको सुरुवातमा पनि मैले केही जोडेको थिएँ, जस्तो डिजिटल ब्याङ्कको कुरा योभन्दा अगाडिको बजेटमा पनि सरकारले चाहिँ त्यसलाई एउटा त्यो प्राथमिकता अघिल्ला बजेटहरूमा पनि डिजिटल ब्याङ्क चाहिँ स्थापना गर्ने भन्ने कोणबाट चाहिँ अगाडि आइराखेको देखिन्थ्यो। यो डिजिटल बैंकिङ र डिजिटल ब्याङ्क बिचको फरक के र त्यसको साथसाथमा चाहिँ डिजिटल ब्याङ्क आउँदै गर्दाखेरि त्यसका चुनौती के, सम्भावना के, कसरी बुझ्ने?
यसो छ, अब अहिले जति पनि हामीले देखिरहेको ब्याङ्किङ प्रणाली जुन हामी चाहिँ कोरोना कालपछि चाहिँ एउटा चाहिँ मनी ट्रान्सफर गर्ने कुरा, अनि त्यस पछाडि गएर चाहिँ भुक्तान प्रणालीमा क्युआर कोड यस्ता अनेक कुराहरूलाई पनि हामीले चाहिँ अब हामी डिजिटलाइजेसनमा गयौँ भनेर भनेका छौँ। तर त्यसमा चाहिँ डिजिटल ब्याङ्क चाहिँ अलिकति फरक कुरा हो। यो सबै कुराको चाहिँ फरक रूप हो डिजिटल ब्याङ्क चाहिँ। यसलाई चाहिँ हामीले चाहिँ जुन अहिले गरिरहेका कुराहरू छन् यी र यो भनेको के हो भने राष्ट्र ब्याङ्कले अब डिजिटल करेन्सी आफैले छाप्नुपर्छ, डिजिटल करेन्सीमै जानुपर्छ। ब्याङ्क चाहिँ अब डिजिटल करेन्सीमा आफ्नै जाने र सबै कुरालाई चाहिँ आफ्नो च्यानलमा लिएर आउने, आफ्नो कनेक्टिभिटीबाट मात्रै सबै कामहरू गर्ने, ऊ छर्लङ्ग रूपमा चाहिँ कारोबार कसरी भयो भन्ने कुरा देखिन्छ। त्यही भएर मैले यसलाई चाहिँ सुशासनसँग जोडेको हो। कुनै पनि किसिमको चाहिँ दर हरेक कुराहरू हेरफेर हुन सक्दैन, कहाँ कति खर्च भयो भन्ने कुरा प्रष्ट रूपमा जनताले देख्छन्। मात्र यति हो कि अब जुन गरिब गाउँका चाहिँ मान्छेहरू जोसँग आम्दानी छैन उनीहरूसँग कृषि आम्दानी हुने हो कि अथवा निमुखाहरूलाई चाहिँ सरकारले चाहिँ अलिकति चाहिँ अब केही चाहिँ रकमहरू दिने हो कि कसरी चाहिँ कनेक्टिभिटी गराउन सकिन्छ भन्ने जोखिमता चाहिँ छ। अब जोखिमताको कुरा जाने हो भने अब उमेर पुगेकाहरूले प्रयोग गर्न सकेका छैनन्, अब डिजिटलको लागि मोबाइल राम्रो चाहिन्छ, अब सरकारी क्षेत्रले किन गरेन, जोग्राफिकल लोकेसन हाम्रो राम्रो छैन, डाटा सेक्युरिटी छैन, इन्टरनेट भरपर्दो छैन, होइन, मोबाइलको चाहिँ डिभाइसहरू पनि त्यस्तै छ भनेर चाहिँ हामीले चाहिँ त्यो ड्रब्याक्सतिर चाहिँ हामी धेरै केलाउन सक्छौँ। तर त्यसमा जागरुक हुने हो, त्यो कुराहरूमा बनाउने हो, कानुन बनाउने हो, सुसूचित गर्ने हो, अध्ययनमा टेक्स्ट बुकहरूमा पनि यसलाई राख्ने हो, त्यसरी अगाडि बढेको खण्डमा
तर अहिलेसम्म त कानुनमै त्यो अल्झिराख्या जस्तो, त्यसमै अलि अल्मलिया जस्तो हो कि अथवा त्यो इच्छा शक्ति होइन, यसको लागि केही समय पर्खनुपर्छ अनि मात्रै अगाडि बढ्ने भन्ने योजनामा हो राष्ट्र ब्याङ्क अथवा नीति निर्माताहरू?
यस्तो खाले चाहिँ लिङ्गरिङ चाहिँ नेपालमा धेरै सेक्टरमा हुन्छ। यो चाहिँ खास गरी चाहिँ लिडरसिपमा भएको कमजोरीहरू हो। राजनीतिक नेतृत्वहरू चाहिँ त्यत्तिकै चाहिँ उहाँहरूले चाहिँ यो सम्बन्धी अध्ययनै नगरेको कारणले उहाँहरूले चाहिँ, किनभने राजनीतिक दललाई त सबैभन्दा ठुलो अधिकार छ नि त, कानुन बनाउने अधिकार छ नि त। हामी यो कारणले आएको। अहिले पनि हेर्नु न, अब संसदमा त्यो आज भोलिको बजेट छ, बजेट भनेको त तपाईँको चाहिँ एउटा स्वाभाविक रूपमा चाहिँ राज्यलाई रन गर्नुपर्ने अवस्था छ, होइन। अब संसदमा त्यो कुरा छ। वास्तवमा भन्ने हो भने त अब यी कुराहरूको बारेमा चाहिँ कसले बोल्ने, अझै अरू कुराहरू कति सेक्टरका कुराहरू बोल्नुपर्ने अवस्थाहरू छ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ पार्लियामेन्टमा गएका व्यक्तिहरूलाई अलिकति महसुस नभएको हो कि अथवा चाहिँ हामीले यसरी नै जनतालाई झुकाइरहन्छौँ भन्ने हो, जसले गर्दा विदेश पलायनलाई चाहिँ अगाडि बढाएको कुरा, विदेशमा जनशक्तिहरू यहाँ चाहिँ हैरान भएर युवाहरू बाहिर गएको कारण पनि यही नै हो।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अघि हामी डिजिटल बैंकिङ, अहिलेको बजेट यही विषयमा केन्द्रित रहेर संवाद गरिरहेका थियौँ। अलि बढी बजेटतर्फ नै केन्द्रित हौँ। यो बजेटको सन्दर्भमा अहिले यसको आकारकै विषयमा स्रोतको सुनिश्चितता बिना नै त्यो बजेटको निर्माण हुने, त्यसपछि चाहिँ त्यसको कार्यान्वयनको पाटो, पुँजीगत खर्चको पाटो बेला बेला त्यो चर्चामा आउने गरेको छ। अहिले अब लगभग तयारी सकिएको छ, घोषणा मात्रै बाँकी छ होइन, अब त्यसको पनि अध्यादेश मार्फत या संसदबाटै भन्ने छ। तर पनि अहिले जसरी बजेट आउँदैछ नि यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? किनकि यो गन्जागोलको संसदको अवरोध, त्यसको माझबाट चाहिँ त्यो नीति तथा कार्यक्रममा हुँदै गर्दाखेरि पनि जे जसरी चाहिँ त्यहाँ अगाडि बढ्यो, यो सम्पूर्ण प्रक्रिया र बजेट हाम्रो आजको प्राथमिकता हेर्दै गर्दाखेरि चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ?
अहिलेको बजेट जुन छ त्यो बजेट पनि वास्तवमा भन्यो भने विगतकै एउटा परम्पराको निरन्तरता जस्तो मात्र देखिन्छ। यो शब्दावली पनि वास्तवमा फेरि पहिला पनि यही भन्नुपर्ने र अहिले पनि यही भन्नुपर्ने अवस्था छ। किनभने यो संरचनागत अथवा यो ढाँचा, यो पद्धतिबाट जुन काम भइरहेछ त्यो त्यसमा खास गरिकन नेपालको ब्युरोक्र्याट्स र राजनीतिक दल दुईवटै चाहिँ ठाउँबाट केही पनि चाहिँ नयाँ अपेक्षा गर्न सक्ने अवस्था छैन। ब्युरोक्र्याट्स पनि एक हिसाबको क्याप्चरको अवस्थामा छ, अनि एउटा चाहिँ दलमा पनि त्यो छ, त्यसले चाहिँ नागरिकलाई ठुलो विभेद गरेको छ। अनि अब नागरिकहरूले त के भने अब जेसुकै गरून् भनेर चाहिँ त्यो हरेस खाएको स्थिति हो कि विद्रोह पनि गर्न नसकेको स्थिति हो कि झन् भने जस्तो मैले देख्छु। नागरिकमा आएको नैराश्य त त्यस्तो खालको अवस्था छ। अब यो अवस्थाबाट आइरहेको बजेटले वास्तवमा बजेट आउँदा मान्छेले रेडियो सुन्ने, पहिला पहिला बजेट आउँदाखेरि चाहिँ बजेटले के नयाँ दिन्छ कि भन्ने जस्तो चाहिँ अवस्थै नरहेको देखिन्छ। अब यस्तो अवस्था भएको बजेट त्यही हो। अब हाम्रो चाहिँ राजस्व यति अनुमानित गर्ने अनि त्यो राजस्व चाहिँ उठ्न सक्छ कि सक्दैन भन्ने, राजस्व बराबर चाहिँ के अरे जुन चालु खर्चमा जान्छ अनि विकास खर्चको लागि वित्तीय व्यवस्थापनको लागि चाहिँ यति ऋण तिर्ने भनेपछि अब जिडिपीको एउटा सिलिङ छ त 33% चाहिँ को बजेट भनेपछि है म्याक्सिमम् गयो 17मा जाने हो, त्यहाँभन्दा माथि जाने अवस्था पनि छैन। अब तर पनि अघि यहाँले उठाउनु भएको कुराहरू जस्तै स्रोतका कुराहरू जस्तो निजी क्षेत्रसँग पनि हामीले चाहिँ धेरै वर्ष चाहिँ बजेट बनाउने बेलामा देखियो, तर त्यहाँ कस्तो भने एक किसिमको त्यहाँनिर चलखेल जस्तो, अब यसलाई चाहिँ डिस्क्लोज गर्नै पर्छ, किनभने राज्यको लागि चाहिँ हामी धेरै बाधक बनेर बस्नु पर्ने अवस्था छैन, किनभने केही चाहिँ हामीले जानेका बुझेका कुराहरू राज्यमा सूचीकृत गर्नै पर्छ। खालि चाहिँ त्यो भन्सार दरमा मात्रै चलखेल गर्ने, कस्टम ड्युटिजमा मात्रै चलफल गर्ने, कर छुट गर्ने, अनि केही वस्तुहरू छिराइहाल्ने, केही वस्तु स्टक राखेका गुड्सहरू चाहिँ अनि करको दर बढाएर बेच्ने, यस्तो खालको कुराहरूमा चाहिँ कतै चाहिँ केही हो कि भन्ने कुरामा चाहिँ हामीले त्यस्तो देखिन्छ।
यहाँ आफै चाहिँ कतिको आशावादी हुनुहुन्छ अहिलेको यो बजेटपछि चाहिँ त्यो रोजगारी सिर्जना, लगानीमा वृद्धि, वैदेशिक रोजगारीकै अथवा वैदेशिक लगानीकै त्यो आमन्त्रणको विषय, यसमा चाहिँ के होला?
यसमा चाहिँ के छ भन्दाखेरि रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ अब सरकारले ल्याउने भनेको विभिन्न चाहिँ एउटा नारा हो, त्यो नारावादी मात्रै हुनेछ त्यसमा चाहिँ होइन।
कतिको आशावादी गराउन सक्लास्?
हामीले त यसलाई हेर्दाखेरि त वास्तवमा त्यहाँ आशावादी हुने केही पनि ठाउँ नै छैन, किनभने अर्थमन्त्री तिनै हुन्, पुरानै मान्छे हुन् होइन।
नआउँदै यति ढुक्कको साथ।
सबै कुराहरू चाहिँ नयाँ ल्याउन सक्ने भन्ने कुरा ब्युरोक्राट्सको पनि त्यो पुरानै पद्धति छ। त्यस कारणले गर्दा सिलिङको कुराहरू छ कि नयाँ तरिकाबाट हामीले चाहिँ सार्वजनिक ऋण लिएर गर्न सकिन्छ कि अथवा देशमा कानुनलाई सुसज्जित गरेर गर्न सकिन्छ कि भन्ने कुराहरू छ। जस्तो अब हामीले यो डिजिटलाइजमै जाने प्रक्रियाको कानुन किन अड्किन्छ त भनेर भन्दा त यसमा चाहिँ त जाँदाखेरि त सुशासनको कुरा आउँछ, त्यसमा चाहिँ करप्सनहरू त यसले निवारण गर्छ होइन। नियतमै खोट छ भने त्यहाँ त केही पनि सधैँ उल्झन मात्रै देखाइने काम गर्ने त हुन्छ नि त। त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ अलिकति इच्छा शक्तिको कुरा पनि चाहिन्छ। त्यस कारणले गर्दा अब जनताले फेरि नयाँ प्रयोगहरू पनि गरेका हुन्, त्यसमा पनि जनताहरू फेरि चुके जस्तो पनि अनुभूति भइरहेछ। त्यस कारणले हामीले चाहिँ अलिकति चाहिँ नेपालमै बसेका, ग्रामीण भेगमा बसेका अथवा भूगोलका विभिन्न ठाउँमा बसेका व्यक्तिहरूको लाई नै लिएर आएर छलफल गर्नु जरुरी छ। पार्लियामेन्टमा पनि एकदमै नयाँ नेतृत्वहरू आवश्यकता देखिन्छ।
अर्को जस्तो यो जहिले झन् नि दशक हुन थाल्यो, पुँजीगत खर्च भएन, पुँजीगत खर्च कम भयो भनेर लगातार त्यो जब जब बजेटको कुरा, अर्थतन्त्रको कुरा, पुँजीगत खर्च चाहिँ न्यून भन्ने कोणबाट बहस भइराखेका हुन्छ। यो पुँजीगत खर्च चाहिँ हाम्रो त्यो स्रोत नै नभएर राज्यको ढुकुटीमा रकम हुने तर पुँजीगत खर्च आयोजनामा रकम खर्च नहुने हो कि हामीसँग त्यो अनुमान एक हिसाबले गर्छौँ, यहाँबाट हामी यसरी चाहिँ स्रोतको व्यवस्थापन गर्छौँ भन्ने, त्यो स्रोतको व्यवस्थापन गर्नै नसकेर चाहिँ पुँजीगत खर्च नहुने के कारणले गर्दाखेरि हुँदो रहेछ अथवा यसका अरू पनि कारणहरू के छन्, अलिकति सरल भाषामा बुझाइदिनु न।
यो एकदमै सरल भाषामै यो चाहिँ हामीले कुराकानीहरू गर्नुपर्छ। खास गरिकन चाहिँ पुँजीगत खर्चको कुरा गर्दाखेरि पहिला पहिला ठेक्का लगाउन ढिलो भयो, अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ अब विभिन्न खालका चाहिँ बाधाहरू भए, भुक्तान प्रणालीमा समस्याहरू आए भनेर पनि केही लामो समय त्यसमा बहस पनि भयो। कहिले चाहिँ अर्थतन्त्र शिथिलतामा भयो, यो क्षेत्रमा कटौती गर्ने भनेर पनि भयो। कहिले चाहिँ अब बहुवर्षीय योजनाहरू, गौरवका योजनाहरूलाई चाहिँ निरन्तरता दिने भन्ने भयो। कहिले सरकार परिवर्तन भएपछि आफ्नो चाहिँ भोटका क्षेत्रहरू, हिजो हामीले सुन्यौँ नि प्रधानमन्त्री अर्थमन्त्री भएर ठुला नेताका क्षेत्रहरूमा मात्रै बजेट गएको छ, यसमा हामीले डराउनु पर्दैन, पहुँचवालाहरूको हातमा मात्रै गएको छ, त्यसलाई रकमान्तर गरेर गर्ने काम पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पुँजीगत खर्च समयमा हुनको लागि चाहिँ यसको लागि चाहिँ राज्यले अलिकति एउटा खालको नीति तय गर्नुपर्छ, किन भएन भन्ने कुरामा चाहिँ ठेक्का प्रणाली कतिजनालाई अहिले त अलिकति सुधार गरेको छ, यो ठेक्का सिद्धासी मात्रै दिने भन्ने कुरा पनि छ, यति समयावधिमा गरिसक्नुपर्ने भन्ने छ। तैपनि हामीले हेऱ्यौँ भने त्यही चाहिँ तपाईँको चाहिँ इन्जिनियरले बनाएको बाटो चाहिँ तपाईँको बिग्रिने, त्यही इन्जिनियरले आफ्नो घर बनाएको घर चाहिँ 50 वर्ष हुन्छ भनेपछि हामीले चाहिँ कहीँ न कहीँ चाहिँ केही न केही छ भन्ने त हामीले बुझ्नुपर्छ। त्यस कारणले समस्या चाहिँ केमा छ भन्दाखेरि हाम्रो प्रणालीमै अलिकति समस्या छ, सोचमै हाम्रो समस्या छ। त्यस कारणले जति त्यो समस्या चाहिँ हाम्रो के छ त भन्दाखेरि अलिकति त्यसलाई लिकेज गर्ने, अलिकति लुपहोल गर्ने होइन।
त्यो समस्या चाहिँ के हो?
अनि यसैमा चाहिँ यो चाहिँ कसैको चाहिँ अब यो ठेक्का लगाउने प्रक्रियामा चाहिँ त केही बजेटहरूको कुराहरूमा रहन्छ। अब यसमा चाहिँ वास्तवमा भन्ने हो भने यस्तै खाले चाहिँ धमिलो कुवामा माछा मार्ने भन्ने शब्द थियो पहिला, त्यस्तै खालको चाहिँ पद्धतिले नै यो भएको हो। र खास गरी जागरुकता साथ देशलाई विकास गर्नुपर्छ, युवाहरूलाई चाहिँ स्वदेशमै राख्नुपर्छ, सहरी क्षेत्रहरूमा चाहिँ विकेन्द्रीकरण गर्दै जानुपर्छ, नागरिकता पासपोर्ट लगायतका कुराहरू चाहिँ वडाबाटै भएपछि माइग्रेसनहरू घट्छ, जनताहरू त्यहीँ बस्छन्, त्यसरी विकास हुन्छ भन्ने कुराहरू नभइकन हामीले चाहिँ अनावश्यक रूपमा चाहिँ मानिसहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा माइग्रेसन गर्ने जग्गाहरूमा अहिले जुन शिथिलता देखियो होइन, अन्य कुराहरू चाहिँ आएको कुराहरू नै के छ त भन्दा हाम्रा यी समस्याहरूले गर्दा भएका कुरा हुन्। त्यस कारणले पुँजीगत खर्चको चाहिँ एकदमै कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एकदमै भुक्तान प्रणालीलाई छिटो गरिदिएर हुने हो कि होइन, ठेकेदारहरूको पनि आफ्नै समस्या छ। उहाँहरू आउनुभयो भने चाहिँ
अहिले नै भुक्तानी नपाइराखेको गुनासो बारम्बार आइराखेका हुन्छ।
मोटो रकम लिएर आयो भनेर त्यहाँका सबै चाहिँ समुदायहरू उहाँहरूसँग पैसा माग्न आएको आइ गर्ने पनि कतिपयले कुराहरू गर्नुहुन्छ, उहाँहरूको पनि आफ्नै समस्या छ। त्यस कारणले अनि सरकारी क्षेत्रले त्यसलाई फेसिलिटेट गर्नु पर्यो। बजेट छैन भने बजेट छैन भनेर भन्नु पर्यो, तर अत्यावश्यक कुराहरू त ऋणबाट पनि गर्नुपर्ने अवस्था आउने बेला भइसक्यो नि त नेपाली चाहिँ होइन।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ।
त्यो
अन्तिममा चाहिँ जस्तो अहिले त्यो राष्ट्रव्यापी रूपमा नै देखिएको एउटा त्यो नैराश्यता देखिराखेको, यो देशमा केही हुँदैन, केही भइराखेको छैन, जताततै त्यो आक्रोशको अब विद्रोह हुन्छ भन्ने खालको त्यसरी कुराहरू आइराखेका हुन्छ कि यहाँ आफै अर्थशास्त्री कसरी चाहिँ त्यो सीमित स्रोत साधनलाई चाहिँ प्रयोग गरेर त्यसको चाहिँ अप्टिमाइजेसनको कुरामा लगातार त्यो पढाइ पनि राख्नु भएको, त्यो आफै पनि पढ्नु भएको, अहिलेको यो नैराश्यता चिर्नको लागि चाहिँ भइराखेका सीमित स्रोत साधनबाट पनि कसरी काम गर्नुपर्छ?
होइन, हुन त अब हाम्रो कुरा नै त्यही हो, सीमित स्रोत र साधनबाटै चाहिँ हाम्रा चाहिँ वस्तुहरू जुन चाहिँ प्रायोरिटी दिन सकिन्छ, पहिलो प्राथमिकता भएका वस्तुहरूमै खर्च गर्ने र अरूलाई चाहिँ पछि खर्च गर्ने भनेर नै अगाडि बढ्ने हो। र राज्यले चाहिँ आफ्नो स्रोत र सीमित स्रोत र साधनभित्रै पनि धेरै कामहरू गर्न सक्छ। र नेपाल जस्तो चाहिँ रेमिटेन्सको लागि यत्रो धेरै ठुलो आकार छ, टुरिज्मको लागि यत्रो ठुलो अवसर छ, कृषि क्षेत्रको लागि यत्रो फर्टाइल ल्यान्ड छ, यी सबै कुराहरूलाई चाहिँ हाइड्रो पावरको लागि यत्रो चाहिँ ऊ छ। सरकारले हाइड्रो पावर बनाउने भन्ने लक्ष्य लिन्छ तर पुरा गर्नको लागि बजेट छैन भनेर उम्किन नि खोज्छ। त्यस कारणले गर्दाखेरि अब यसको लागि समग्रतामा यी क्षेत्रहरूको विकास र सबलीकरण, यसलाई प्रबलीकरण अगाडि बढाउनको लागि चाहिँ सरकार लागि पर्नुपर्छ। जतिसुकै भने पनि हामीले चाहिँ सरकारकै मुख ताक्नुपर्ने हुन्छ, किनकि नियम ऐन नियम सबै बनाउने सरकारले नै हो, बजेट ल्याउने पनि सरकारले नै हो। तर युवा शक्तिमा आएको नैराश्यता भनेको विभेदले गर्दा भएको, ब्युरोक्राट्स र राजनीतिक दलले युवा पिँढीलाई असाध्यै ठुलो विभेद गरेको छ। त्यस कारणले गर्दाखेरि नेपालमै बस्ने होइन, अहिले त अलिकति कम्पिटिसन हुँदै गएको छ, साक्षरताको कारणले, मिडियाको कारणले मात्र यो अलिकति भएको कुरा हो। तर चाहिँ यो विभेदलाई हामीले हटाउन सक्यौँ भने नेपाली जनताको मुहारमा चाहिँ उज्यालोपना आउँछ।
हस्
मेरै छोराछोरीले मात्रै गर्नुपर्छ भन्ने चाहिँ जुन परम्परा छ, मेरो मान्छेले मात्रै गर्नुपर्छ, मेरो गुटको मान्छेले मात्रै गर्नुपर्छ भन्ने कुराहरू छ, त्यसलाई हटाएर सबैलाई अवसर दिने, सबैको कुरा सुन्ने र सबै क्षेत्रमा चाहिँ राम्रोसँग लगानी गर्न सकेको खण्डमा चाहिँ देशले छलाङ मार्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।